नमस्ते। आजको भिडियोमा जुन यो हाइड्रो पावर सेक्टरको सानीगाडा हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने मिति फिक्स गरिसकेको छ हैन। यो स्पेसल भनेको पहिलो चरणको आइपिओले निष्कासन गरिसकेको, जो चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा हैन, वैदेशिक रोजगारतर्फ रहेका नेपालीहरूको लागि सामूहिक लगानी कोष र कम्पनी कर्मचारीलाई यसले पहिलो चरणमा जुन चाहिँ 2082 चैत 8 गतेदेखि 2082 चैत 22 गतेसम्म यसले चाहिँ पहिलो चरणको आइपिओ निष्कासन गरेको थियो। यो चाहिँ आयोजना प्रभावित स्थानीयको लागि थियो भने त्यसपछि वैदेशिक तर्फ यो कम्पनीले चाहिँ 2082 12 महिना 8 गतेदेखि नै 2082 12 महिना 11 गतेसम्म 4 दिनको पिरियड थियो हैन। त्यो टाइमभित्र यो कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ निष्कासन गरेर दोस्रो चरणको आइपिओ चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्ने भनेर यसले चाहिँ मिति फिक्स गरिसकेको छ हैन। अब यो कम्पनीले के कति किता चाहिँ जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्दैछ हैन, यो कम्पनीको आइपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य चाहिँ के हो हैन, यो कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, हामीले चाहिँ के कति किता चाहिँ अप्लाई गर्न सक्छौँ, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अब पहिलो कुरा गरौँ हामी, यो सानीगाडा हाइड्रो पावर भनेको हाइड्रो पावर सेक्टरको कम्पनी हो हैन। यसको चुक्ता पुँजी भनेको 2 अर्ब 85 करोड यो कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ। टोटल यसको चुक्ता पुँजी हो यो हैन। अब यसको टोटल लिस्टेड सेयर भनेको चाहिँ 2 करोड 85 लाख किता चाहिँ यसको टोटल चाहिँ यो यसको लिस्टेड सेयर हुने भयो, यो त प्रमोटर र पब्लिकको लगाएर है। अब यो मध्येमा पनि प्रमोटरको चाहिँ 70% सेयर रहने भयो, जसमा चाहिँ 1 करोड 79 लाख 50 हजार किता भनेको प्रमोटरसँगै रहने भयो हैन। अब यो चाहिँ प्रमोटरको अहिले चाहिँ तत्काल सप्लाईमा चाहिँ आउँदैन हैन। अब अहिले चाहिँ हामीलाई काम लाग्ने भनेको पब्लिकको हो है। पब्लिकतर्फ हामीले चाहिँ अप्लाई गर्न पाउने हो। पब्लिकको यसले चाहिँ यो टोटल चुक्ता पुँजीको 40% यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ हैन। 40% भन्नाले चाहिँ यो कम्तीमा पनि 85 करोड 50 लाख मूल्य बराबरको चाहिँ 85 लाख 50 हजार किता कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि आइपिओ बेच्ने भयो, अर्थात् यसले चाहिँ आइपिओ निष्कासन गर्ने भयो हैन। अब त्यसपछि यसको प्रति किता मूल्य भनेको हामीले चाहिँ प्रिमियम मूल्य तिर्नु परेन हैन। अङ्कित मूल्य 100 रुपियाँका दरले कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्यो, जसमा चाहिँ अनुमति पाएको हुने 2082 फागुन 26 गते धितोपत्र बोर्डले कम्पनीलाई चाहिँ 40% आइपिओ निष्कासन गर भनेर यो कम्पनीलाई चाहिँ अनुमति दिइसक्यो हैन। अब यसको चाहिँ आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू गर्ने भनेको चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड हो हैन। अब यो कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ पनि बाँडफाँड गरिसक्यो हैन। जुन चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूलाई 28 लाख 50 हजार किता यसले छुट्याएको थियो हैन। अब यो पनि बाँडफाँड गरिसकेको छ। त्यसपछि बाँकी चाहिँ 57 लाख किता बाँकी रहेको थियो हैन। अब त्यो मध्येमा पनि यो कम्पनीलाई 10% अर्थात् 5,70,000 किता चाहिँ वैदेशिक रोजगार जो चाहिँ नेपालबाट श्रम स्वीकृत लिई जो वैदेशिक रोजगार रहेका नेपालीहरू छन् उहाँहरूको लागि चाहिँ 5,70,000 किता छुट्याएको थियो हैन। यो पनि 2082 चैत 8 गतेदेखि चैत 11 गतेसम्म यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो हैन। यहाँ धेरै लगानीकर्तालाई परिसकेका पनि होला हैन। जसमध्येमा चाहिँ 10-10 किताका दरले यो कम्पनीको 57,000 जना कम्पनीले 10-10 किता चाहिँ पाइसकेका छ है, जो चाहिँ वैदेशिक रोजगारतर्फ हैन। अब त्यसपछि सामूहिक लगानी कोषलाई 5% छुट्याएको थियो, जसमा चाहिँ 2,85,000 किता भनेको सामूहिक लगानी कोष। अनि त्यसपछि कम्पनी कर्मचारीलाई 3% छुट्याएको थियो, त्यो चाहिँ 1,71,000 किता भनेको कम्पनी कर्मचारीलाई छुट्याएर अब चाहिँ बाँकी रहेको जम्मै सेयर जो चाहिँ सर्वसाधारणमा यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ 46,74,000 किता यसले चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्ने हो अहिले हैन। अब यो 46,74,000 किता चाहिँ कहिले निष्कासन गर्दैछ भने यो कम्पनीले चाहिँ जुन चाहिँ 2083 साल यो महिना जो जेठको महिना हो हैन, जेठ 14 गतेदेखि जेठ 20 गतेसम्म यो कम्पनीले चाहिँ जुन चाहिँ यो कम्पनीले अब जेनरल पब्लिकको लागि 46,74,000 किता चाहिँ निष्कासन गर्दैछ हैन। जसमा चाहिँ हामीले आवेदन दिने टाइम भनेको 2083 साल 2 महिना 14 गतेदेखि हामीले चाहिँ 2083 साल जेठ 20 गतेसम्म यो कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्न पाउनेछौँ है। अब जसमा यहाँ पनि धेरैजना लगानीकर्तालाई पर्दैन, 10-10 किताका दरले चाहिँ 4,67,400 जनालाई यो कम्पनीको 10-10 किता आइपिओ पर्दैछ हैन। हामीले धेरै किता पनि अप्लाई गरिराख्नु परेन है। 23-34 लाखले लगभग 23-24 लाखले यो कम्पनीको आइपिओमा आवेदन दिनेछन् हैन। लगभग 26 लाखसम्म यो कम्पनीको आइपिओमा आवेदन दिनेछन्। अहिले लगानीकर्ता भने 26-27 लाख चाहिँ लगानीकर्ताहरू छन्। यिनीहरूले चाहिँ अप्लाई गर्दाखेरि चाहिँ धेरैलाई चाहिँ पर्नेवाला पनि छैन। 10 किताभन्दा धेरै अप्लाई गर्न चाहिँ उचित देखिँदैन। त्यही भएर तपाईँहरूले चाहिँ 10 किता मात्रै अप्लाई गर्नुहोला। 4,67,400 जनालाई कम्पनीको 10-10 किता चाहिँ आइपिओ पर्नेछ हैन।
अब यो कम्पनीको वित्तीय विवरण चाहिँ राम्रै छ होइन। 2 रुपियाँ 8 पैसा कम्पनीले एक किता सेयर बराबर कमाइरहेको छ। अहिलेको यो वित्तीय विवरण जुन यसले पेश गरेको छ त्यसको आधारमा हेर्ने हो भने 2 रुपियाँ 8 पैसा कम्पनीले चाहिँ पर किताका हिसाबले कमाइरहेको छ होइन। अब यसको नेटवर्थ भनेको 104 रुपियाँ 57 पैसा छ र यसको सञ्चित नाफा भनेको 9 करोड 12 लाख 46 हजार कम्पनीको चाहिँ अहिले सञ्चित नाफा छ। अब यही आधारमा हेर्ने हो भने यो कम्पनीको ओपनिङ रेन्ज भनेको 313 रुपियाँ 71 पैसा यो कम्पनीको पहिलो कारोबार हुने देखियो होइन। अब अहिले सेयर बजारमा चाहिँ पहिलो लिस्टेड हुने कम्पनीको चाहिँ 300 भन्दा माथि कारोबार नगर्ने भए हुनाले यो कम्पनीको चाहिँ 300 रुपियाँबाट चाहिँ पहिलो कारोबार हुने देखियो। अब यो कम्पनीको 38.46 मेगावाटको यो कम्पनीले चाहिँ माथिल्लो कालडङ्गा गाड जलविद्युत आयोजना चाहिँ निर्माण गरिसकेको छ होइन। अब यसको वित्तीय विवरण हेर्ने हो भने 79मा यो कम्पनीको 124 रुपियाँ चाहिँ यसको नेटवर्थ थियो होइन। अनि 80मा चाहिँ 101 रुपियाँमा झऱ्यो। त्यसपछि अहिले चाहिँ जुन यसले वित्तीय विवरण पेश गरेको थियो होइन, यो वास्तविकमा चाहिँ जुन यो वित्तीय विवरणको आधारमा हेर्ने हो भने 104 रुपियाँ 57 पैसा कम्पनीको चाहिँ अहिले नेटवर्थ देखिएको छ होइन। 82 पौष मसान्तमा यो कम्पनी 113 रुपियाँ थियो यसको नेटवर्थ होइन। अब प्रक्षेपित भनेको चाहिँ आइपिओ निष्कासन गरिसके पछाडि 114 रुपियाँ पुग्ने, 83 84मा चाहिँ 121 रुपियाँ र 84मा चाहिँ यो कम्पनीको चाहिँ 130 रुपियाँ नेटवर्थ पुग्ने भनेर प्रक्षेपण गरिएको छ। अब प्रति सेयर आम्दानी हेर्ने भने पहिला चाहिँ यसको 9 रुपियाँ 71 पैसा माइनसमा थियो होइन, 80मा चाहिँ 14 रुपियाँ 10 पैसा माइनसमा गयो होइन। अरू वास्तविक यसको वित्तीय विवरण पेश गरेको आधारमा हेर्ने भने 2 रुपियाँ 80 पैसा कम्पनीको चाहिँ नेटवर्थ रहेको छ होइन। अब पौष मसान्तसम्म यो कम्पनीको चाहिँ 8 रुपियाँ 65 पैसा, आइपिओ निष्कासन गरिसके पछाडि 10 रुपियाँ 99 पैसा होइन। अब 83मा चाहिँ 7 रुपियाँ 44 पैसा र 84मा यो कम्पनीको चाहिँ 9 रुपियाँ 10 पैसा इपिएस पुग्ने भनेर प्रक्षेपित गरिएको छ। 9 करोड 12 लाख 46 हजार यो कम्पनीको चाहिँ सञ्चित नाफा छ अहिले होइन। अब 26 करोड 37 लाख 58 हजार यो कम्पनीको चाहिँ सञ्चित नाफा देखिएको छ यहाँ पौष मसान्तसम्म होइन। त्यसपछि 40 करोड 44 लाख 78 हजार चाहिँ आइपिओ निष्कासन गरिसकेपछि पुग्ने, 60 करोड 64 लाख 80 हजार र 84मा यो कम्पनीको 87 करोड 57 लाख 43 हजार यो कम्पनीको चाहिँ 84सम्म यो कम्पनीको सञ्चित नाफा पुग्ने भनेर प्रक्षेपित गरिएको छ है। अब आइपिओ निष्कासन गरिसके पछाडि यो कम्पनीको पैसा चाहिँ कुन ठाउँमा प्रयोग गर्नेछ होइन, यसको पुँजीको उपयोग सम्बन्धमा यो कम्पनीले चाहिँ बैङ्कबाट ऋण लिएको छ होइन। अब बैङ्कबाट लिएको आइपिओ ऋण भन्छ, ऋण चाहिँ टन्नै तिर्नुपर्ने छ यसले। 18 करोड 5 लाख रुपियाँ बैङ्कबाट लिएको आइपिओ लागि लिएको ऋण तिर्ने भयो होइन। त्यसपछि आवधिक ऋण पनि छ है, यसको ऋण पनि यो चाहिँ 67 करोड 45 लाख रुपियाँ कम्पनीले चाहिँ यो ऋण पर तिर्नेछ है। आइपिओ निष्कासन भएको यो आयोजना बनाउँदाखेरि जुन जुन ठाउँमा पैसा लिएको थियो जुन जुन बैङ्कबाट यो कम्पनीले चाहिँ ऋण तिर्नको लागि कम्पनीले चाहिँ 18 करोड 5 लाख रुपियाँ जुन बैङ्कबाट लिएको आइपिओ ऋण तिर्ने भयो र आवधिक ऋण पनि छ 67 करोड 45 लाख रुपियाँ, यो पनि ऋण तिर्ने भनेर यो कम्पनीले चाहिँ पुँजी चाहिँ प्रयोग गर्ने भनेर यहाँ स्पष्ट उल्लेख गरिदिएको छ। यो कम्पनीले चाहिँ 79 साल फागुन 6 गतेदेखि चाहिँ विद्युत उत्पादन गर्न सुरु गरिसकेको छ है। यति नै थियो सानीगाडा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँ च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।